नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आहाहाहा, आज तपाईँहरूलाई टाढा होइन है, धेरै पूर्वको साथीहरूले भन्दै हुन्थ्यो नि मलाई राधे राधे नजिकै एउटा राम्रो घर देखाउनुहोस् न भनेर। आज हेर्नुहोस्, राधे राधे चोक नजिकै भाटभटेनीको ठ्याक्कै अगाडिपट्टि रहेको यो चिटिक्कको 2.5 आना क्षेत्रफलमा बनेको 4.5 तलाको घर बिक्रीमा रहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब घर यही नै हो, यो अगाडिको ट्याक्क बाटो हेर्न सक्नुहुन्छ, यस्तो खाले बाटो रहेको छ तलदेखि माथिसम्म। आहा नि ल हेर्नुहोस्, यस्तो सुन्दर घर रहेको छ तलदेखि माथिसम्म हेर्दै हुनुहुन्छ तपाईँहरूले। अब तपाईँहरूलाई यो साइडको दृश्य देखाइसकेको छु, हेर्न सक्नुहुन्छ। र यो अगाडिको गेट रह्यो, अब यताको साइड पनि देखाउने छु है त। ल हेर्नुहोस्, यो बाटो रह्यो है, यस्तो खाले बाटो रहेको छ, ढलको निकास भइसकेको छ। र यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ तलदेखि माथिसम्म। आहा नि अब तपाईँहरूलाई यो घरको भित्रतिरको दृश्य देखाउने छु है त। यहाँनिर टक्कै एउटा गेट रह्यो, हेर्न सक्नुहुन्छ है, यो गेट भइ नै हाल्यो। अब यहाँबाट भित्र छिर्दा बित्तिकै मजाले एउटा गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र यो साइडमा बाइक राख्छु भन्दा दुईवटासम्म मिल्ने रहेको छ, यहाँ स्पेस हटाएर है त। ट्याक्कै यहाँ एउटा गाडी पार्किङ गर्छु भन्दा पनि मिल्ने होइन, मजाले चारवटा पाँचवटा बाइक पार्किङ गर्छु भन्दा पनि मिल्ने रहेको छ। यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ, यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। अब यहाँदेखि यो भ्यू हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यहाँ मेन ढोका रह्यो। अब तपाईँलाई भित्रतिरको दृश्य देखाउने छु। टाइल मार्बल राम्रो युज गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। चाहिँ भित्र भाडामा दिनुभयो रहेछ, त्यो भएर तपाईँलाई देखाउन पाइनँ। अब म सिधै माथिल्लो तलामा जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउने छु है। यस्तो खाले यो ग्रानाइट टाइल युज गरेको सिडी रहेको छ, साइडमा यो स्टिलको रेलिङ युज गर्नुभएको छ है। यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु, यहाँनिरका भित्रका रुमहरूको दृश्य देखाउने छु है। यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर ठुलो एउटा रुम पाउनुहुन्छ है त, दुईवटा रुम बराबरको स्पेस रहेको छ, टक्क हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। यहाँदेखि परसम्म हेर्न सक्नुहुन्छ, यो ओपन उताको साइडमा किचन रहेको छ भने यताको साइडमा एउटा रुम रहेको छ, अफिसको लागि युज गर्नुभएको छ अहिले, यस्तो खाले रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर यो किचनको लागि तपाईँले यो पार्टिसन गरेर दुईवटा बनाउँछु भन्दा पनि मिल्ने रहेको छ है त। र यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो टोयलेट बाथरुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ। यो कमन टोयलेट बाथरुम भइ नै हाल्यो, तपाईँहरूलाई देखाउँदैछु है त। चिटिक्कको उज्यालो क्लिन यो टोयलेट बाथरुमको दृश्य रहेको छ होइन। र यसै गरी तपाईँले यहाँनिर पाउन सक्नुहुन्छ अर्को रुम रहेको छ, यहाँनिर यस्तो खाले यो रुम रहेको छ। पछाडिपट्टि पनि खुल्ला ओपन स्पेस रहेको छ, बाल्कनी। यो रुमको दृश्य हेरिहाल्नु भयो भने यहाँनिर अर्को रुम रहेको छ है। यो तपाईँलाई अहिले देखाउन पाइनँ मैले। तपाईँलाई यहाँनिरको भित्रको रुमहरूको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा लगेर जाँदैछु है। टक्क हेर्न सक्नुहुन्छ, यो सिडी रह्यो, राम्रो खाले टाइल युज गर्नुभएको छ, ग्रानाइट टाइल। यहाँनिर स्टिलकै गेट रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले होइन। अब तपाईँलाई माथिल्लो तलामा लगेर जाँदैछु है त। तपाईँलाई यहाँनिरको भित्रको रुमहरूको दृश्य देखाउन चाहेँ। टक्क यहाँनिर ओपन स्पेस त पाइ नै हाल्नुभयो। भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर ठुलो साइजको यो दुईवटा रुम बराबरको एउटै लिभिङ रुम बनाउनु भएको छ, यस्तो खाले उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ, चिटिक्कको रहेको छ है, यस्तो खाले सुन्दर रहेको छ, हेर्न सक्नुहुन्छ। ठुलो साइजको यो लिभिङ रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु भने यहाँनिर तपाईँहरूले चिटिक्कको पाउन सक्नुहुन्छ। टोयलेट बाथरुम रहेको छ, यो कमन टोयलेट बाथरुम उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा पनि झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको यो कमन टोयलेट बाथरुम पनि हेरिसक्नुभयो तपाईँहरूले है। यो यस्तो खाले रुम रहेको छ, देखाइसकेँ। र यो साइडमा एउटा बेडरुम रहेको छ र यो साइडमा अर्को बेडरुम रहेको छ है, दुईवटा बेडरुम रहेको छ। यो तपाईँलाई अहिले देखाउन पाइनँ। यहाँनिर भित्र अर्को रुम रहेको छ, यो ठुलो साइजको बेडरुम रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा मजाले दराजहरू, डबल बेडको दराजहरू अटेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको यो एकदमै उज्यालो ठुलो साइजको यो बेडरुमको दृश्य हेरिसक्नुभयो तपाईँहरूले, पक्कै पनि मन पारिसक्नुभयो होला होइन त। तपाईँहरूले यहाँनिरका भित्रका रुमहरूको दृश्य हेरिसक्नु भएको छ। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जाँदैछु है त। टक्क यहाँदेखि पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ होइन। तपाईँहरूलाई यो देखाइसकेको छु। अब सरसर्ती माथिल्लो तलामा लगेर जाँदैछु। यो सिँढी भइहाल्यो, अघि नै पनि देखाइसकेको छु तपाईँलाई होइन, यस्तो खाले रहेको छ। यसै गरी अब म यो घरको माथि सबैभन्दा माथि टपमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै यहाँनिर ओपन स्पेस त पाइ नै हाल्नुहुन्छ। अब तपाईँलाई भित्रतिरको दृश्य पनि देखाउने। अनि ल हेर्नुहोस्, यस्तो खाले यो ठुलो साइजको यो लिभिङ रुम रहेको छ। डेकोरेसन एकदमै राम्रो बबाल नै गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। उज्यालो रहेको छ है पछाडिसम्म। आहा, नि पछाडिपट्टि यो बाल्कनी रहेको हुँदा अझ उज्यालो रहेको छ। तपाईँहरू अगाडि पछाडि जताबाट हेर्दा पनि हुन्छ।
यो माथिको फल सिलिङको डेकोरेसन पनि एकदमै सुन्दर रहेको छ। तपाईहरुले हेरिसक्नुभयो, मन पारिसक्नुभयो होइन त। तपाईहरुले यो ठुलो साइजको लिभिङ रुमको दृश्य हेरिसक्नुभयो र यहाँनिर तपाईहरुले पाउन सक्नुहुन्छ यो टोयलेट बाथरुम रहेको छ। यस्तो खाले चिटिक्कको उज्यालो रहेको छ। आहा नि। यसै गरी अब तपाईहरुलाई यहाँनिर यो अर्को डाइनिङ रुम रहेको छ। डाइनिङ सेटअप यस्तो खाले हेर्न सक्नुहुन्छ। यो डाइनिङ सेटअप रहेको छ। यहाँनिर माथिपट्टि फल सिलिङको डेकोरेसन पनि हेर्न सक्नुहुन्छ। यो डाइनिङ रुम भइहाल्यो। तलपट्टि राम्रो खाले टाइल युज गरिसक्नु भएको छ भने यहाँनिर तपाईहरुले किचन पाउन सक्नुहुन्छ। यस्तो खाले यो किचन रहेको छ है। चिटिक्कको यो किचन रुमको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो सुन्दर रहेको छ। र यसै गरी तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यो खुल्ला ओपन स्पेस रहेको छ, ढोका पनि रहेको छ, बाहिरतिरको बाल्कनी र यो साइडमा मजाले र्याकहरू रहेको छ। किचनको प्रशस्त सामानहरू राख्न सक्नुहुन्छ भने यो साइडमा फ्रिज रहेको छ है। एकदमै चिटिक्कको यो सुन्दर किचन रुम भइ नै हाल्यो, तपाईँले देखिहाल्नुभयो। र यो साइडमा डाइनिङ सेटअप भयो है त। यो साइडमा डाइनिङ सेटअप भयो, यो पनि हेरिसक्नुभयो तपाईँले। र यसै गरी यो साइडमा लिभिङ रुम, यो पनि तपाईहरुलाई देखाइसकेको छु। तपाईहरुलाई यो घरको भित्रतिरको दृश्य देखाउँछु है। माथि टपको यहाँनिर टक्क एउटा यो ठुलो साइजको यो बेडरुम हेर्न सक्नुहुन्छ। पछाडितिर झ्याल लागेको छ, अगाडितिर पनि झ्याल लागेको छ, पूर्व पश्चिम झ्याल लागेको हुँदा निकै उज्यालो चिटिक्कको यो सुन्दर बेडरुमको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। यसै गरी यहाँनिर तपाईहरुले अर्को बेडरुम पाउन सक्नुहुन्छ। यो पनि एकदमै ठुलो साइजको बेडरुम रहेको छ। पछाडितिर ढोका रहेको छ, झ्याल रहेको छ, एकदमै उज्यालो रहेको छ। यो पनि सुन्दर बेडरुमको दृश्य तपाईहरुलाई देखाइसकेको छु, मन पारिसक्नुभयो होला। अट्याच बेडरुम रहेको छ। यहाँनिर तपाईहरुले टोयलेट बाथरुमको दृश्य पनि हेर्न सक्नुहुनेछ। तपाईहरुलाई यहाँनिर भित्रका दुईवटा रुम र टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अझै यहाँ बाहिरी भागमा अर्को यो टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ है। दुई दुईवटा टोयलेट बाथरुम रहेको छ। र यसै गरी यहाँनिर पूजा रुमको स्पेस तपाईहरुले ट्याक्कै यो सिडीको माथिपट्टि पाउन सक्नुहुन्छ। जय हर हर महादेव, शिवजीको ठुलो फोटो पनि रहेको छ है त। टक्क हेरिसक्नुभयो। राम्रो खाले टाइल युज गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। खुल्ला ओपन स्पेस रहेको छ भने अब तपाईँलाई यो घरको माथि सबैभन्दा टपमा लगेर वरिपरिको भ्यू देखाउने छु। यस्तो खाले यो फलामको गोल भर्याङ रहेको छ, हेर्न सक्नुहुन्छ। घरको माथि छतमा आउँदा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ यो राम्रो खाले सोलर रहेको छ है, ठुलो साइजको। र यसै गरी तिन तिनवटा पानीको टङ्की पनि रहेको छ, पानीको फिल्टर पनि रहेको छ। यो घरमा सफा पानी आउँछ है त, तातो चिसो पानीको पनि व्यवस्था रहेको छ। अब यो घरको छतमा आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यो वरिपरिको यो भ्यू, आहा नि। अब यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल पनि युज गरिसक्नु भएको छ है। अब तपाईँहरूलाई यहाँदेखि देखाउन चाहेँ है, यो राधे राधेको ठुलो बिल्डिङ, पुरानो वर्षौँ वर्षौँ रहिरहेको बिल्डिङ त्यही नै हो, ठ्याक्कै अगाडिपट्टि रहेको छ। भाटभटेनी पनि अगाडिपट्टि रहेको छ। राधे राधे चोक नजिकै भन्दा पनि हुन्छ है त। ठ्याक्कै राधे राधे चोकदेखि अलिकति अगाडि आउनुभयो भने ट्याक्कै यो घरमा आइपुग्नुहुन्छ। यस्तो खाले सुन्दर घर रहेको छ। तपाईँलाई यो घरको तलदेखि माथिसम्म सम्पूर्ण देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। ठ्याक्कै यो घरको पछाडिपट्टि ड्राइभिङ सेन्टर रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले आहा नि। त्यहाँ पनि एउटा रहेको छ, यहाँ पनि अर्को रहेको छ है। ल यहाँदेखि पनि वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ। यो पछाडिपट्टि मजाको तलदेखि माथिसम्म बाल्कनी रहेको छ, खुल्ला स्पेस पछाडि छोड्नु भएको छ है यो घर बनाउँदै गर्दा। आहा, यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ पनि लागिसक्यो होला। अब तपाईँहरूलाई यो घरमा आउने बाटो तपाईँहरू जताबाट आउँदा पनि हुन्छ। यो भक्तपुरको अरानीको हाइवे राधे राधे चोक भाटभटेनी त सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा भइसक्यो होला। भाटभटेनीभन्दा अलिकति अगाडि आउनुभयो भने यो घरमा टुप्लुक्क आइपुग्नुहुन्छ है त। अब यो घर 2.5 आना क्षेत्रफलमा बनेको 4.5 तलाको घर रहेको छ। तलपट्टि मजाको एउटा गाडी पार्किङ स्पेस र भित्र चारवटा रुमहरू रहेको छ, किचन, लिभिङ, दुईवटा बेडरुम। माथि पनि सेम रहेको छ, लगभग माथिसम्म सेम स्पेस रहेको छ। र माथिपट्टि तल चारवटा, टपमा दुईवटा रुम निकाल्नु भएको छ भने बिचमा ती तिनवटाको रुमको स्पेस रहेको छ। चारवटा छुट्याउँछु भन्दा पनि मिल्ने रहेको छ। टोटल अहिलेलाई 15वटा रुमहरू रहेको छ भने 6वटा टोयलेट बाथरुम रहेको छ र 19वटासम्म रुम बनाउन मिल्ने रहेको छ। अब यो घर पुरै भाडामा दिन्छु भन्दा 80देखि 90 हजार भाडा आउने घर रहेको छ है। होइन म माथि आफै बस्छु तलपट्टि भाडामा दिन्छु भन्दा 60-70 हजार भाडा मजाले बसी बसी खान सक्नुहुनेछ। टक्क यो 13 फुटे बाटोमा रहेको पूर्व फेस गरेको। अब तपाईँलाई अन्तिम अन्तिममा छु होइन, सर एकचोटि फेरि जानकारी दिन्छु है त।
यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 5 राधे राधे चोकैमा भन्दा पनि हुन्छ, अलिकति माथिपट्टि चिटिक्कको 2.5 आना क्षेत्रफलमा बनेको 4.5 तलाको घर रहेको छ। यो घरमा टोटल 19वटा रुमहरू बन्ने स्पेस रहेको छ। अहिलेलाई 15वटा रुमहरू रहेको छ है। 6वटा टोयलेट बाथरुमहरू रहेको छ। अगाडि मजाले एउटा कार पार्किङ गर्छु भन्दा पनि मिल्ने स्पेस रहेको छ, होइन 3-4वटा बाइक राख्छु भन्दा पनि मिल्ने। 13 फुटे बाटोमा पूर्व फेस गरेको। अब यो घर बनेको भूकम्प अगाडि सुरु भएको र भूकम्प पछाडि फिनिसिङ भएको चिटिक्काको यो सुन्दर घर बिक्रीमा रहेको छ। अब यस्तो राम्रो घरको मूल्य कति भनेर सोचिरहनु भयो होला। जम्मा 3 करोड 25 लाख मात्रै राख्नु भएको छ। तपाईँले छिटै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताएअनुसार जस्ताको तस्तै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पारिसक्नु भयो होला। ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, घरको लागि भनेर नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेखिहाल्नु होला है त। धन्यवाद।